म यहाँ आज तपाईहरुलाई एउटा यो मास्क कसरी बनाउने, सजिलो मास्क कसरी बनाउने भन्ने विषयमा यो एउटा सानो फुटेज चाहिँ बनाउन गइरहेको छु। यो हामी सबैलाई यो निकै उपयोगी हुने मलाई लाग्दछ। र अहिले किनभने यो कोरोनाको कारणले हामीलाई मास्कको चाहिँ आवश्यक सबैलाई पर्न गएको छ। तर मास्क चाहिँ बजारमा सर्टेज छ, किन्न पाइँदैन, पाइहाले पनि एकदम महँगो छ। त्यसो भएको हुनाले यो हामी आफैले सजिलो तरिकाबाट बनाउन सक्ने विधि म यहाँलाई सिकाउन गइरहेको छु। यो विधि चाहिँ एकदम सजिलो छ र सुरक्षित पनि छ। हामीसँग यस्तो सफा भर्खर किनेको सफा चारपाटे रुमाल दुई चारवटा हुन जरुरी छ। त्यसो भयो भने हामीले दिनै पछि यसलाई चाहिँ नयाँ नयाँ त युज गर्न पाउँछौँ र सफा गर्ने फेरि रियुज गर्न पाउँछौँ। त्यसो भएको हुनाले यो एकदम सजिलो उपाय छ। अब यसको निम्ति हामीलाई यसरी चारपाटे रुमाल एउटा चाहियो र योसँग दुईटा लबड चाहिन्छ, यस्तो नरम खालको लबड। यति दुईटा भए राम्रो मास्क बन्छ, सुरक्षित मास्क बन्छ। अब यो कसरी बन्छ भन्दा यहाँ हेर्नुहोला, यसलाई हामीले यसरी एकचोटि यताबाट पट्याउने र दोस्रोचोटि फेरि यताबाट पट्याउने र तेस्रोचोटि यताबाट यसरी पट्याएर ल्याउने, यसरी पट्याएर ल्याउने। र यसो गरिसके पछाडि हामीले अहिलेको दुईटा रबरमा एउटा रबड यताबाट भित्र पठाउने, यसलाई यसरी यसलाई भित्र हाल्ने। अब अर्को रबड जुन छ यो अर्को रबड पनि हामीले यताबाट भित्र पठाउने। यसरी पठाएपछि रबड चाहिँ यस्तो भयो। ल हेर्नुहोस् है कि यस्तो भयो। अब के गर्ने भन्दा यसरी एकपट्टिको भाग चाहिँ अर्कोपट्टिको रुमालको अर्कोपट्टिको बिचमा लगेर हालिदिने, यसलाई बिचमा यसरी है, यसरी बिचमा यसलाई हालेपछि एकदम यो फुस्किन्न, अब एकदम दह्रो हो। अब यसलाई सिउनु परेन, यो सिलाइको ठाउँमा हामीले यसमा यसरी हालेर यसलाई चाहिँ यहाँ राख्न सक्छौँ। र यताको जुन अहिलेको लबड छ त्यो रबड चाहिँ यता आयो, यता आयो। अब हाम्रो के भयो त, मास्क चाहिँ कम्प्लिट भयो। ल हेर्नुहोस् मास्क, अब यसलाई युज गरेर हेरिहाल्नुहोस्। ल ल यो अहिले लु हेर्नुहोस्, ल सजिलो तरिकाको मास्क बन्यो। यहाँहरू सबैलाई यो युजफुल हुन्छ भन्ने मलाई लाग्दछ। धन्यवाद।